पश्चिम बंगाल रोड सेफ्टी कमिटीको आयोजनामा 5 दिन व्यापी रोड सेफ्टी विक आजदेखि सुरु गरियो। दार्जिलिङको मोटर स्ट्यान्डबाट सुरु गरिएको उक्त रोड सेफ्टी विकको विषयमाथि दार्जिलिङ ट्राफिक पुलिस अधिकारी दोर्जे शेर्पाले महत्वपूर्ण जानकारी गराएका थिए भने यस अवसरमा विभिन्न विभागका विभागीय अधिकारीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। 27 जनवरीदेखि 31 जनवरीसम्म आयोजना गरिने रोड सेफ्टी विक दार्जिलिङ जिल्लाभरि नै आयोजना गरिने एवं आगामी दिनमा स्कुल कलेजका विद्यार्थीहरू एवं दार्जिलिङका विभिन्न ट्रान्सपोर्ट एसोसिएसनका सदस्यहरूलाई लिएर यस प्रकारको कार्यक्रमहरूको आयोजना गरिने आयोजक समितिले जानकारी गराएका छन्।
उहाँहरूलाई आजको यस Safe Drive Save Life Transport Department दार्जिलिङद्वारा आयोजित यस कार्यक्रममा सबैलाई धेरै धेरै स्वागत जनाउँदै विशेष रोड सेफ्टीमा चाहिँ हामीले के केमा चाहिँ कसरी चाहिँ रोड सेफ्टीको हामीले पालन गर्नुपर्ने भन्ने कुरामा दुई चारवटा शब्द राख्दछु। सर्वप्रथम सडक दुर्घटनाको कारणहरू। सडक दुर्घटनाको सबभन्दा पहिलाको कारण छ हाम्रो ड्राइभर दाजुभाइहरूको नेग्लिजेन्सी, जस्तै ओभर स्पिडिङ, ड्रङ्कन ड्राइभ, मदपान गरेर गाडी चलाइरहँदा पनि कन्सन्ट्रेसन नहुनु कारणले गर्दा, साथसाथै युजिङ मोबाइल फोन, जताभावी फोनहरू युज गर्दै गाडी चलाउनाले गर्दा, अनि मोटर बाइककोपट्टि जाउँ अलिकति। र मोटर बाइकमा चाहिँ अब सबभन्दा पहिला हामीले विदाउट हेलमेटमा जति पनि एक्सिडेन्ट भएको छ 90% नै हामीले उहाँहरूले ज्यान गुमाएको हामीले पाउँछौँ। र त्यसमा पनि ओभर स्पिडिङ छ, माइनर एज, विशेष गरेर अहिले हालमा जताभावी गाडी 2000 3000 कुनै पनि 2000 3000मा नै मोटर बाइकहरू पाइहाल्छ। र आमा बाउले उहाँहरूको पहिला लाइसेन्सहरू नभइकन पनि माइनर एजमा उहाँहरूलाई बाइक स्कुटीहरू दिलाइदिएको कारणहरू त्यो कारणले पनि उहाँहरूले अब चलाउनु अलिकति असुविधा भएको, ड्राइभिङ लाइसेन्स बिना नै कुनै ट्रायल बेगर नै उहाँहरूलाई अभिभावकहरूले बाइक दिइरहेको, स्कुटी दिइरहेको यो कारण भए। अर्को हाम्रो एक्सिडेन्टको कारण छ पेडिस्ट्रियन, जति पनि पैदल यात्रीहरू हुनुहुन्छ उहाँहरूको कारणले, उहाँहरूको आफ्नै गल्तीले पनि यो एक्सिडेन्टको कारण बन्न जान्छ। सबै हामीले ड्राइभर दाजुभाइहरूलाई मात्रै हामीले उहाँहरूलाई मात्रै दोषाएर हुँदैन। र पैदल यात्रीहरू जति पनि पेडिस्ट्रियन बजारतिर आइरहेको हुन्छ है, गाडीले हर्न बजाइरहेको हुन्छ, गाडी आइरहेको देख्दा देख्दा पनि जबरजस्ती क्रसिङ गरेर जान्छ। कतिवटा गाडीमा ब्रेक लाग्दैन, मेसिनरी चिज हो, सधैँ नै चेकअप गरेर कुदाए पनि कति बेला कुन नट गाडीको के फुस्किरहेको हुन्छ ड्राइभर दाजुभाइलाई थाहा हुँदैन। र अर्को चाहिँ एक्सिडेन्टको कारण चाहिँ ब्याड रोड कन्डिसन, रोडको कन्डिसन नराम्रो भएको कारणले गर्दा पनि धेरैवटा हामीले एक्सिडेन्ट भएको पाउँछौँ। र सबैलाई यो जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा यो आयोजन गरिएको छ र यसलाई सबैजनाले पालन गरिदिनु भए सायद मेनली यो एक्सिडेन्टमा पथ दुर्घटनामा धेरै नै कम्ती भएर जाने थियो होला। र सबै हाम्रो ड्राइभर दाजुभाइदेखि लिएर जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले पनि यो सन्देश सबैमा पुर्याइदिने म अनुरोध गर्दछु।
यो डिस्ट्रिक्ट रोड सेफ्टी कमिटीको तर्फमा जुन चाहिँ जिटिएको तर्फबाट हामीले काम गरिरहेको छौँ हो, त्यसमा अब प्रायः प्रायः सोलर स्ट्रिट लाइट्सहरू जुन चाहिँ अन्धकार छ, डार्क स्पट्सहरू जुन चाहिँ छ हो, त्यसमा सोलर स्ट्रिट लाइट्सहरू गरिरहेको छौँ। र एक्सिडेन्ट प्रोन एरियाहरूमा चाहिँ हामीले जुन चाहिँ कमिटीले उत्यो गरेर हो, त्यसमा अब क्र्यास ब्यारियरहरू, बाटोहरू जुन चाहिँ प्रोन एरियाहरू छ हो, त्यसमा त्यस्तोहरू कामहरू गरिरहेको छु। र आरटिओ साहबले बिहान फोन गर्नुभएर आज डिस्ट्रिक्ट रोड सेफ्टीको कमिटीको एउटा जस्तो एउटा उत्यो जस्तै गरिरहेको छौँ, त्यसमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र प्रायः जस्तो अब हाम्रो ट्रान्सपोर्टमा त यही नै भन्न चाहन्छु कि ड्राइभ सेफली, यही सबभन्दा ठुलो चिज हो।
ट्रान्सपोर्टेसनमा त अब तपाईँहरूले ध्यान गरेर स्पिडमा गरिदिनुहोस्, हो त्यही चिजहरूमा सेफली चाहिँ ड्राइभ गरिदिनुहोस् र।
विकको शुभारम्भ छ। यो स्टेट रोड सेफ्टी कमिटीबाट जति पनि सेड्युल गरेको कि आज इनोगरल डेट हो। यो यता उपस्थित सबैहरू मेरो शुभेच्छा अरू मेरो यो साथीलाई, यो ट्रान्सपोर्ट डिपार्टमेन्टको साथीहरू, यो पुलिसको साथीहरू, यो जिटिओको अफिसरहरू, जो जिटिओ इन्जिनियर साहब हाम्रो साथ थियो, यो हाम्रो पुरा ट्रान्सपोर्ट डिपार्टमेन्ट थियो, हेल्थ डिपार्टमेन्टबाट थियो। तपाईँ हाम्रो यो रिपोर्टर बन्धुलाई, यो सर्वोपरि यो हाम्रो जति पनि ट्रान्सपोर्ट एसोसिएसन छ नि, ट्रान्सपोर्ट एसोसिएसनको मेम्बरहरू, जति पनि मेम्बरहरू छ, सेक्रेटरी प्रेसिडेन्ट छ, हाम्रो साथमा छ, यो सबैहरू मेरो स्वागत जनाउँछु कि आज हाम्रो यो प्रोग्राम त्यति बेला सक्सेस हुन्छ त्यति बेला हामीलाई यो ट्राफिक रुलहरू फलो गर्छु। यो कि एउटा हेबिट, जति पनि हामीलाई मर्निङमा उठ्यो अरे ब्रस गर्छु, त्यति बेला चा खान्छु, त्यति बेला ब्रेकफास्ट गर्छु, यो हेबिट जहिले पनि हुँदैन, तहिले पनि यो कम्ती हुँदैन। यो हेबिट गर्नुपर्छ। You have to make it a habit.
हजुर, आजको विशेष यो प्रोग्राम चाहिँ हामीले हाम्रो West Bengal रोड सेफ्टी कमिटीबाट फर्म गरेको छ सरकार गभर्मेन्टले। त्यसको आयोजितमा हामीलाई throughout state road safety week celebration भनेर मनाउनु भनेर त्यो पाराले अवेरनेसको विषयमा यो चल्नेछ तपाईँको 27 दिनको लिएर 31 तारिकसम्म। हामीले यो पुरा जिल्लामा विभिन्न जग्गाहरूमा यस्तै पाराले डे वाइज प्रोग्रामहरू सेड्युल गरेको छौँ। जस्तो आज यहाँ हामीले उद्घाटन गऱ्यौँ मोटर स्ट्यान्ड, दार्जिलिङ मोटर स्ट्यान्डबाट। त्यसरी नै आज मिरिकमा नि मोटर स्ट्यान्डमा हाम्रो प्रोग्राम चल्दैछ।
सर, कति चाहिँ रेसियो छ एक्सिडेन्ट गर्ने, घटेको छ कि बढेको?
अहिले हाम्रो लास्ट रिपोर्ट अनुसार अब आउँदा तपाईँको 2030सम्म चाहिँ, 2030सम्म चाहिँ हामीले एटलिस्ट 40% नै कम्ती गर्नु सकेन भने निकै उयो हामीले एचिभमेन्ट हुन्छ भनेर चाहिँ आशा राखेको छौँ सरकार। एज पर हामीले जुन चाहिँ इन्फर्मेसन पायो।
अरू कार्यक्रम के रहेछ? अरू कार्यक्रम के रहेछ?
हजुर,
अरू कार्यक्रम के रहेछ?
अरू कार्यक्रम हाम्रो स्ट्रिट रोड कर्नर त भइहाल्यो, हाम्रो प्रोग्राम छ। त्यसरी नै हाम्रो पिडब्लुडीमा पनि छ, हामीले सिलगढीमा पनि गर्दैछौँ। त्यस्तै स्ट्रिटहरूमा जति नै हामीले कलेज स्कुलहरूमा स्कुल लेभलमा पनि चल्दैछ सिलगढीमा। अहिले हाम्रो दार्जिलिङमा त्यो स्कुलहरू बन्द कारणले गर्दा हामी पछि यहाँ पनि गर्नेछौँ। ट्रान्सपोर्ट एसोसिएसनहरू पनि गर्नेवाला छौँ, गरेर नै आएको छौँ।